हेलो गाइस, नमस्ते छ मेरो युट्युब च्यानलमा जोडिनु भएको मेरो दर्शक श्रोताहरूलाई। आज मेरो यो न्यू भिडियोमा हैन गाउँको पसल कस्तो हुन्छ हेर्नु है। ल आउनुहोस् गाइस।
हामीलाई पसल पुग्न अब 25 देखि 30 मिनटसम्म लाग्छ। त्यसैले हामी अब यहाँको गाउँ कस्तो छ, हावापानी कस्तो छ र यहाँको मान्छेहरूको रहनसहन कस्तो हुन्छ भन्ने कुराहरू पनि यो भिडियोमा म देखाउँछु गाइज। आउनुहोस् हेरौँ। अब यसो रमाइलो र टाइम पास पनि गर्दै जाउँ है गाइज पसल पुग्नुभन्दा अगाडि।
बल्ल एउटा घर आयो पसल पुग्न। यो हेर्नुहोस् त माथि पाहाडतिरको घर। पसल पुग्नु अगाडि एउटा घर देख्यो। अब यहाँबाट घर स्टार्ट भयो। हेर्नुहोस् त, रोमानियामा पनि नेपालीहरू जस्तै, नेपालमा जस्तै सुँगुरहरू पाल्छ त्यस्तै है यहाँ गाइस। हेर्नुहोस्, सुँगुरहरू यस्तो हुन्छ यहाँको। हेर्नु सक्नुहुन्छ सुँगुरहरू गाइज, यो सुँगुर हेर्नुहोस् त। रोमानियामा अहिले पनि घोडाहरू पाल्ने सोखिनहरू छन् है रोमानियामा। अनि यसलाई धेरैजसो हाम्रो नेपालमा गोरुहरूलाई खनजोत गर्ने, यताउति भारी बोकाउने काम गर्छ। यहाँ चाहिँ धेरैजसो घोडालाई चाहिँ भारी बोकाउने काम गर्छन्। हेर्नुहोस् त गाइस। हेर्नु सक्नुहुन्छ गाइस, यो घोडा कहिले रहेछ। हेर्नु सक्नुहुन्छ गाइस, यसरी घोडालाई होइन यसरी माल बोक्ने गाडागुडी बनाउँछन् है अहिले पनि रोमानियामा।
यसरी यहाँ पनि नेपाल जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सुँगुरहरू यस्तै यहाँको बासिन्दाहरूले तपाईँले हेर्न सक्नुहुन्छ गाइज। कति राम्रो, झन् झन् नेपाल जस्तै हावापानी है, मौसम पनि चिसो त्यस्तै गाइज। अब यहाँको हेर्नुहोस् त खेतीपाती चारैतिर।
अनि साथीहरू, हामीले एउटा कुरो के बुझ्नुपर्छ भने संसारमा सबै देशमा गरिब पनि छन्, धनी पनि छन् है। हेर्नुहोस् त, यो रोमानियामा युरोप कन्ट्री हो, यहाँ गरिब पनि छन्, धनी पनि छन्। हेर्नुहोस् है गाइज, उ त्यो हाम्रो यहाँ रोमानियन अब हामी हाम्रो कम्पनीमा काम गर्ने मामा भन्छौँ हामी, उहाँ हो। अनि उहाँको फ्यामिलीहरू छन्। अनि हामी नेपाली साथीभाइहरू घरहरू हेर्नुहोस् त, यस्तो गरे अब यहाँ उहाँहरू अलिक गरिब हुनुहुन्छ है, गरिब परिवारको हुन्छ। अनि हेर्नुहोस् त, यहाँ यो हाम्रो एउटा गाउँ हो, गाउँमा हामी आएको छौँ घुम्दै, अब पसलतिर जाँदैछौँ। अब सक्नुहुन्छ हाम्रो नेपाली साथीभाइहरू गाइज, पसलतिर हामी जाँदैछौँ। पसलतिरको जाने क्रममा यसरी गाउँतिर हामी हेर्दै जाँदैछौँ, घुम्दै जाँदैछौँ गाइज। अनि पसल जाने क्रममा हामीले यहाँ चर्च पनि भेटायौँ। यहाँ हेर्नुहोस् त, यो चर्च हो गाउँको। अनि यहाँ म्याक्सिमम् 95% क्रिस्चियन छन् भने मुस्लिमहरू पनि 5% छन् यहाँको बासिन्दाहरू है गाइज। यहाँ हेर्नुहोस् त, यो चर्च हो गाइज गाउँको।
यहाँ हेर्नु सक्नुहुन्छ गाइज, यो ओखरको बोट हो। यो अहिले काँचै छ, पाकेको छैन। यो पाकेपछि चाहिँ फुट्छ है गाइज, आफै फुट्छ। यो तपाईँ हेर्नुहोस् त ओखरको बोट।
यो चाहिँ स्याउको बोट हो गाइज। हेर्न सक्नुहुन्छ कति धेरै फलेको। बाटै पछि फलफुलको बोटहरू पाइन्छ। अघि तपाईँलाई ओखरको बोट देखाएँ, अब यो स्याउको फल हो। अब एउटा स्याउ टिपेर हेर्न सक्नुहुन्छ, भुइँभरि यो स्याउ हो। हेर्नुहोस् त, भुइँभरि स्याउ।
हेलो गाइज, लु अब यहाँ बाटोमा आल्साको बोट पनि भेटायो। अब हल्का भोक लागेको अवस्था, यसलाई चाख्नु पर्यो कस्तो हुन्छ है टेस्टी हेर्नु त। तर यो खानुभन्दा अगाडि हामीले यसलाई मजाले धुने अनि सफा गरेर खानुपर्छ है गाइज। या लुगा छ भने लुगा, या पानी छ भने पानीले हल्का मजाले, न त यो कीटाणुहरू है हाम्रो शरीरमा पस्न सक्छ, बिरामी हुन सक्छौँ। अनि अर्को चाहिँ के छ भने यहाँ खास कीटनाशक औषधि पनि छ है। यहाँ औषधि पनि छरेको हुनाले हामीले यसलाई धेरै सफा गरेर मजाले धोएर खाने है गाइज। लु गाइज, कस्तो छ टेस्ट गरिदिनु। आहा, दामी।
अब हाम्रो पसल आइपुग्यौँ है गाइज, हेर्न सक्नुहुन्छ। हामी यहाँ पसल आइपुग्यौँ। यहाँ हाम्रो गाउँको पसल कस्तो हुन्छ भन्ने कुराहरू हेर्नुहोस् त गाइज। यस्तो हुन्छ यो गाउँको पसल, यहाँ हेर्न सक्नुहुन्छ। यो गाउँको पसल हो, हेर्न सक्नुहुन्छ।
Szóval ezt fizesd ki, ez 4020-ig fedezi, majd a másikon nem tudom, hogy van, de majd megnézzük ott is. Lehet ott van 58 lej, valamennyi van itt, De jó, de az nincsen csak
59 lej.
यहाँ अब इङ्ग्लिस बुझ्दैन है गाइज, इङ्ग्लिस नभए यहाँ आफ्नै भाषालाई प्राथमिकता दिन्छ।
60 kilóban. Szóval
अब भाषा अलिअलि अब होइन,
Semmi nincs.
अब जानेछ भने बोले अनुसार बुझ्छ, नत्र होइन भने इङ्ग्लिसमै बोल्नु पऱ्यो, इङ्ग्लिस बुझ्दैन भने
Nem, most fogok cserélve menni, azért mondom, majdnem sírok, hát nem kocsikkal, a tévé megy. Már semmi nincs.
Akkor meg szólj nekik, mert én meg nem értek. Mert azóta, mióta ezt neked leolvastam, ez
Rengeteg.
पसल हेर्नुभयो
május.
Ez a május, na, eddig kifizettem az április, már
गाइज,
De 2 hónap alatt
गाउँको पसल यस्तो हेर्नुहोस् है गाइज।
semmi. Bejönnénk, csak a tévé van, plazma. Sok, én is azt mondom, mindenki a túlhúzhatatlan
De ezt
अब अगाडि यहाँका मान्छे छ, त्यही भएर हामी पनि यहाँ उभिनु पऱ्यो एकछिन गाइज।
Marikán, a Puskás Attila majd, ennyi van, átmennem az, hogy meg kéne. Azt mondja, hogy ez nem jó van, be kell menni Margitára, és mindig meg kell mindig van, szóval
गाइज हेर्न सक्नुहुन्छ,
semmi más, se baj.
Akkor majd szóljál nekik, jó?
Jó, nagyon szépen köszönöm már fáradtságodat is.
De ezt nem tudod mit csinálni, ezt így is úgy is.
Az valószínűleg pedig csak kikapcsolja bár. Hát biztos, hogy kikapcsolja. Úgy senki sem. Hát igen, akkor nem mondtad el, de vagyunk ebből a kettő lejegyből. Kettőt megyek már napok mennek, most se tudok megjönni haza, mert le van fagyva.
हेर्नु सक्नुहुन्छ गाइज, नेपालीहरूको पनि यहाँ जमघट, यस्तो जमघट छ यहाँ नेपालीहरूको पनि बसेर हल्का नेपालीको रमाइलो हेर्नु सक्नुहुन्छ पुरै
हल्का रमाइलो।
भिडियो।
रमाइलो हल्का गाइज।
ठोक्न पाइँदैन है।
हेर्नुहोस् गाइज, यो गाउँको पसल हो, गाउँको पसल यति रमाइलो छ हेर्नुहोस् त, कस्तो मजाले बसेर खान्छ।